मुखमा मास्क छ, शोकले विक्षिप्त छन्। अनुहारमा एक धर्सो सन्तोष छैन। न जीवन काट्ने जीवन सङ्गिनी, न माया साट्ने छोराछोरी। आफ्नो परिवारका चारजनाको एउटै चिहान भएपछि गुल्मीका राजु माझी आजभोलि पागल जस्तै भएका छन्। आदरणीय दर्शकवृन्द नमस्ते, म रविलाल पौडेल। आज एउटा हृदय विदारक भिडियो लिएर तपाईहरू सामु उपस्थित भएको छु। भिडियो हेर्दा तपाईको आँसु झर्यो भने मलाई माफ गर्नुहोला। गुल्मीको रुरुक्षेत्र गाउपालिका वडा नम्बर 5 आटिपाटाका राजु माझीले आफ्नी 10 महिनाकी छोरीको अनुहार समेत देखेका थिएनन्। धन कमाउन भारत गएका उनी दशैंमा घर फर्केर छोरीलाई काखमा खेलाउन चाहन्थे, तर उनका सबै सपनाहरू वर्षातको भेलसँगै बगेका छन्। यति बेला
छोरीको त मैले मुख पनि हेर्न पाइनँ कि सर। उहीँ पर घर जन्मियो, उहीँ पर घरमा त्यस्तो के गर्नु, उसैले जन्म, उसैले हुर्कायो, उसैले बनाएको घर है। उसले दुःख सुख बिमारी सिमारी नभनी रात दिन खटेर उसले घर बनाएको, उही घरले चापेर अब त्यस्तो दुर्घटना भयो।
गत श्रावण 15 गते माथिबाट खसेको ढुङ्गाले घर च्यापिँदा राजुले 3 छोराछोरीसहित आफ्नी जीवन सङ्गिनी पनि गुमाएका छन्। सबै परिवार गुमाएको 3 दिनपछि घर फर्किएका उनी गाउँकै एउटा घरमा क्वारेन्टाइनमा बसेका छन्। उनलाई आफ्नो त्यो भत्केको घर हेर्न जान पटक्कै मन छैन। यति बेला राजुको संसार सबै उजाडिएको छ। श्रीमती र छोराछोरीको क्रिया आफन्ती बसेका छन्। क्वारेन्टाइनका कारण उनी झन एक्लिएका छन्। सँगै बसेर गफ गर्ने परिवार अहिले फोटोमा मात्र सीमित छ। राजु परिवारलाई सम्झेर बारम्बार भक्कानो छोडेर रुन्छन्।
अब निन्द्रा नलागे पनि अब बिहान 4-5 बजीसम्म नै त्यति यताउति गर्दाखेरि अब कतिखेर निदाइन्छ, कतिखेर त्यस्तै हो सर। मनमा पीडा भएपछि कसलाई निद लाउँछ र सर।
राजुलाई मन भुलाउने कुनै ठाउँ छैन। गाउँमा उनलाई परिवारको सम्झनाले पिरोलिरहेको छ। सायद यो अवस्थामा राजुसँग कुराकानी गर्नु उचित थिएन होला, तर भनिन्छ नि मनको बह पोख्नुपर्छ। त्यसैले राजुको पीडालाई तपाईहरू सामु ल्याउने कोसिस गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
म बिरेदाले 81 8 बजीतिर हो खानासाना बनाएर भ्याएको थियो उति है। त्यहाँबाट एकैचोटि उसले हक्काइनेर रुँदै फोन गर्यो कि, फोन गरेपछि राजु भनेर रोयो कि होइन के भयो गाउँतिर के भयो भन्दा उसले बताएको छैन होइन, घर फोन गर भन्नु है। घर फोन गरेँ है पैसा हालेर है, खासै पैसा त राख्दिनँ मैले मोबाइलमा, किन भन्दाखेरि अब इन्डियामा अब त्यो हामीले नेट प्याक हालिन्छ, इन्डियाको नेट प्याक हालिन्छ है। अब त्यही पछाडि हामीले इमोबाट उसले भन्यो यस्तो यस्तो होइन, मैले भने होइन घरतिर फोन गर भन, गरेपछि फोनै लागेन कि घरमा। त्यहाँबाट फेरि पछाडि होइन त्यसलाई फोन लागेन बिरे दाइ भने, उसले भन्यो मान्छे नै छैन नि त, नेपाली जति सबै मरिसक्यो भन्नु। त्यति भनेपछि त्यसपछि यताउति सबैलाई सोधपुछ गरेँ, कसैलाई थाहै नै छैन भन्नुभयो है। त्यसपछि फेरि पछाडि फोन गरेँ, त्यहाँबाट फोन गरेपछि बताउने या बताउन नि यस्तरी घुमाएर नभन र, जो थाम्न सक्छ मानव थामिन्छ होइन, जे भइसक्यो भइसक्यो। त्यहाँबाट भन, रोक्छ छ कि नै भन्नु है सिधै के। कोही मान्छे त अब एकदम पागल जस्तो भइहाल्छ नि त्यो यस्तो सुन्दाखेरि।
हजुर।
त्यहाँबाट मैले भने अब 9:30 बजे करिबमा भनेको उसले भन्नुपर्छ है यो त। त्यहाँबाट छैन, रक्सी पनि छैन, दोकान पनि बन्द भइसकेको छ, डाइरेक्ट भन के हो भने। त्यहाँबाट ल घरका परिवार छैनन् भन। परिवार त अब मैले अब ठुलो छोरो है, धेरै चकचके के अरे खोलातिर गएको होला, खोलातिर केही पौडिँदाखेरि अब केही बगा होला भन्ने सोचेँ।
हजुर।
त्यहाँबाट पछि आएर साँच्चै छैन भन, सागर मात्रै हो र भन्छ। मैले भने त्यही त होला के अरे विश्वास अब। भने पछाडि भने परिवारै छैनन्, तिम्रो र मेरो परिवार जाने एउटै हो भन। त्यसपछि डाइरेक्ट भेनालाई फोन गरेँ। भेनालाई फोन गरेपछि भेनाले भन्नुभयो घरमा के भएको छ र माथिबाट ढुङ्गो मात्रै हात चापिएको छ भने। मैले भने भेनालाई होइन घरमा परिवार छैनन् अरे नढाँट्ने भेना, खै मलाई दिदीले त्यही भन्न पठाएको छ, अब त्यहाँ अरू त मलाई थाहा छैन। भेना पनि क्वारेन्टाइनमा बस्नु भएको थियो है। त्यसपछि यताउति गर्दाखेरि सबै आउनुभएको रहेछ है, कता कताबाट आउनुभएको है, त त्यति मलाई थाहा छैन, आउनुभएछ, गर्नुभएछ सम्पूर्णले है। त्यसपछि चाहिँ बोटे गाउँ उता हाम्रो ठुलो गाउँको एकजना साथीले ऊ सबै भनौँ न एकै ठाउँमा उयो गरेपछि फोटो खिचेर तुरुन्त हालिदियो। फोटो खिचेर हालिदिएपछि झ्याप्पै देखिहाल्यो। देखिहालेपछि त्यसपछि एक्जामकै सपना जस्तो हो कि अब त्यो हामी 2-3 दिन अगाडि बोलेका थियौँ है, नभन्दा अब माथि भएको ढुङ्गा आएछ र अब त्यसरी अब एकैचोटि असिना हाने गरेर भजरागोल बनाइदिएछ। त्यसपछि साहबहरूले सबै यताउति उयो गरेर सबै उहाँ गोरखपुरसँग प्लेन टिकट काटिदिनु भयो। त्यसपछि आएँ, आएर त्यहाँबाट बुटोल आएँ। त्यसै दिनै बुटोल आएँ। बुटोल आएर चाहिँ अब गाडी पाइएन, राता रात आउनु भन्नुभएको थियो है, पैसा पनि थिएन अब त राति, अब रातिमा त्यस्तो भएको छ। त त्यसपछि मलाई केही थाहा छैन, अब दिदीलाई सोध्नु होला, मेनाहरूलाई सोध्नु होला, पर प्रेम दाईहरू हुनुहुन्छ, गाउँहरू हुनुहुन्छ, अरू विशेष मलाई के उता पनि गएको छैन आधा घन्टा, अब जान पनि मिल्दैन हेर्नु सर, के गर्ने यस्तो बाध्यता छ।
जानुभएको छैन घरमा त्यो हेर्नु?
आएको टक्सारबाट उताबाट आउँदा बित्तिकै डाइरेक्ट यहाँ क्वारेन्टाइनमै छु सर म। यहाँबाट उता पनि गएको छैन, यहाँबाट तल चिरिसन जान्छु पानी ल्याउनलाई बिहान साँझमा।
जान पनि मन लाग्दैन?
अब जान त हेरौँ, अब उम्किएपछि कस्तो हुन्छ। अब आफ्नै बसेको एक वर्ष भनौँ माघमा सरेको पोहोरको हो, पोहोरको माघमै भन्नुपर्छ, पोहोरको कि पराको यस्तो माघमा भन्नुपर्छ है सरेको पनि।
ए हजुर।
म भनौँ लगभग 14-15 महिना भयो सर।
14-15 महिना भयो।
हजुर, छोरीको त मैले मुख पनि हेर्न पाइनँ कि सर।
कान्छो छोरीको?
हजुर।
तपाईँ गएपछि जन्मेको?
हजुर, म गएपछि जन्मेको छोरी त उहीँ पर घर जन्मियो, उहीँ पर घरमा त्यस्तो के गर्नु, उसैले जन्म, उसैले हुर्कायो, उसैले बनाएको घर है। उसले दुःख सुख बिमारी सिमारी नभनी रात दिन खटेर उसले घर बनाएको, उही घरले चापेर अब त्यस्तो दुर्घटना भयो हेर्नु सर, के गर्नु। अब छोरालाई पनि अब पहिला सौदी गइएको थियो, अब छोरा त्यस्तै बिमारी भएर 3.5 लाख रुपियाँ लाएर बचाइएको थियो हेर्नु। अहिले पनि कमसेकम एउटा दुइटा केही भयो त्यो सपोर्ट त त्यो पनि छैन हेर्नु।
अन्तिम पटक कहिले कुराकानी भएको थियो?
मेरो त्यो घटना हुने भन्दा 3 दिन अगाडि भएको थियो सर। यतै 4-5 बजीतिर करिबमा फोन गरेको थिएँ। त्यहाँबाट मैले भने के गर्छ भन्दा त्यहाँबाट नानी त बुढी माथिल्लो घरमा भन्ने बाबुजूहरूको घरमा थियो, त्यहाँबाट अरू कता कता छन् अन्त पल्तिर यहाँ उनको फेरि माइजू बित्नु भएको है स्कुल पल्तिर घरमा, आमा चाहिँ त्यहाँ जानुभएको छ, दाइ खेतातिर जानुभएको छ, भाउजू र म चाहिँ यहीँ छौँ, अरू चाहिँ कता कता गएको थाहा छैन भन्दै थियो। त्यति हो कुरा भएको भन्ने हेर्नु।
त्यसपछि त्यही नै अन्तिम कुराकानी थियो।
त्यस अन्तिमै कुरो भएको थियो दिन 3 दिन भएको थियो। अब अनि सेभेन आज त फोन गर्छ होला बुढीले, अब ऊ काम अब यस्तै 8:30-9 बजी भ्याइ निकै उसले त्यही समय गरेर हेरेर फोन गर्थ्यो कि घरबाट पनि।
हजुर।
अब कामको बिजीमा त फोन उठाउनु कुरो हुँदैन, हामीले कामको व्यस्तैमा भइन्छ, त्यही भएर उसले 8:30-9 बजीतिर फोन गर्थ्यो। अब 7:30 बजी अब त्यस्तो भएपछि उसले कहाँबाट फोन गर्नु त जस्तो गर्नु।
सानो नानी कति महिनाको थियो?
10 महिनामा ला भन्छन् के अरे खै। अब मलाई त अब महिना बाहिर त अब त्यति खासै पढिरहेको पनि छैन, पढ्न लेख्न पनि छैन हेर्नु सर। आफू त सानैबाट अब हिँडेको बानी परदेशमा। 10 महिनाको भयो भन्नुहुन्छ के अरे सबैजनाले। 10 वर्ष भयो, 10 वर्षकै 10 महिनाको।
कस्तो रे एकदम एक्लै फिल छु अझै पनि जिन्दगानीमा, के गर्नु नहुनु त्यो भइसक्यो। ईश्वरले पनि मैमाथि दैव लाग्यो। राम्रो मान्छेलाई चाँडै लिएर जान्छ भन्छन्, साँच्चै जो छ अनुसार त्यो नराम्रो मान्छे छ उसलाई त कसले पनि लान पनि सक्नुहुन्न होला सायद भगवान्हरूले भन्छु म त। न यताउति केही यताउति गरेको अझैसम्म थाहा पाइनँ है मैले, मेरो बुढीको यता छत्ता छुत्ती केही थाहा पाइनँ अहिलेसम्म पनि। यत्रो भयो 15 वर्ष भयो, के गर्नु।
उहाँले पनि मार्यो है।
सबैतिर यही बाढी पहिरो कोरोना दैवले पनि मैमाथि खनि नपर्ने, के गर्नु।
अनि क्रिया बस्नु भएको छ त?
हजुर, दाईको छोरो बसेको छ क्रियामा चाहिँ। हामी टोटल 4 बहिना हो, दुईवटा दिदी हो, एउटा दाई हो, एउटा म हो, कान्छो म हो। दाई पनि ईश्वरले नै अब लिएर गइसक्नु भएको छ, बाबुजीलाई पनि लिएर जानुभएको छ। अब दाईको छोरो, अब दिदी भनेको यहाँ हुनुहुन्छ, भेना भनेको यहाँ हुनुहुन्छ है। अब दाईको छोरा दुई भाइ छन्, एउटा यहीँ छ, एउटा गुर्जातिर छ, कान्छो छ है। म त अब एक्लै छु भन्नु पऱ्यो। अब साथी अब साथमा त अब सबै काखै खाली गरेर लिएर गएको छ ईश्वरले, के गर्नु।
अनि रातिमा यहाँ कोही पनि हुँदैन, एक्लै हुनुहुन्छ होला यो बेला पनि?
अब यो क्वारेन्टाइनको बेला आउने कुरो पनि भएन सर कोही। अब दिदी भएन त्यहाँ हुनुहुन्छ, केही चाहिएछ भने अब मागिहाल्छु त्यहाँ होइन। अब यहाँ माथि नै सुत्छु।
निद्रा लाग्छ?
अब निन्द्रा नलागे पनि अब बिहान 4-5 बजीसम्म नै त्यति यताउति गर्दाखेरि अब कतिकै निदाइन्छ, कतिकै त्यस्तै हो सर। मनमा पीडा भएपछि कसलाई निद लाउँछ र सर। भित्र कति मनमा कस्तो भइरहेको छ, तर बाहिर मान्छेले यो हाँसेछ बोलेछ भन्छन् है, कुरा गर्छन् धेरै। त्यो पर्ने मान्छेलाई थाहा हुन्छ सबै चिज त कस्तो गर्छ, कसरी के गर्नुपर्छ भनेर।
हुन्छ नेपालतिर यता कि फेरि जाने काममा?
अब खुलेछ भने जानु पर्ला सर। यहाँ बसेर पनि अब त्यही उनीहरूको यादपल त आइरहन्छ, जहाँ गए पनि सम्झना त रहिरहन्छ है, आँखामा घुमिरहन्छ, बिर्सिन त सकिँदैन। अब खुलेछ भने अब फेरि पल्लै कम्पनीतिर जानु पर्ला, इन्डियातिरै। उसले पनि बोलाइरहेको छ, जति छिटो हुन्छ त घरमा नबस। अरू त केही म चाहिँ बोल्न पनि त्यति आउँदैन सर, त्यति जानेको पनि छैन। अरू जे छ त्यो दिदी भेनालाई सोध्नु होला, पेरम दालाई सोध्नु होला।
ठिकै छ, आफूलाई सम्हाल्नु सब रोएर मात्र नि के हुन्छ?
रोएर मात्र त हुँदैन, अब फर्केर पनि आउँदैनन्, जति रोए पनि आफू फाँसीमा चढे पनि आउँदैनन्, अब फर्केर ल्याउने कुरो त हुँदैन।